के गर्ने हामीले? अब हेर न, हेर न त्यो उसलाई भन न, भन त्यसलाई, के हो त्यसको नाम? त्यही त्यो सनराइजको उ त हो नि। सेक्युरिटीले पनि अलिकति साइडबाट खिच भन्नु पर्यो नि त उता त।
आजको जात्रा कस्तो लाग्यो?
जात्रा सबै राम्रो, आज पनि राम्रो।
ए दुर्लभ भाइ।
केटाहरूले सातो खानु के फेरि? मैले त के मन्त्री भन्दैछु, रवि लामिछाने चिन्नै सक्दिनँ।
दाइ भाउजू नै आउनुभएको।
विशेष चाहिँ सरोकारले खिच्नै पर्ने हो।
बिल्कुल।
त्यो त राष्ट्रिय सभा र जति कराए पनि यस्तै।
कालो कोटले छेक्यो।
ल, यो किन?
सम्पदाको अमूर्त सूचीमा यो चाहिँ सूचीकृत गर्नुपर्छ भनेर पहल पनि गरेका छौँ। यता हामीले बसेर जुन भोटो ठ्याक्कै प्रदर्शन गर्दाखेरि चाहिँ आम नागरिकहरूले ठ्याक्कै त्यो मोमेन्ट चाहिँ अलिकति हेर्न, नजिकबाट हेर्नलाई कठिनाइ भएको जस्तो मैले महसुस।
पुगेन? मलाई यसरी ढल्काइरहने हो।
फोकस चाहिँ भएछ किन फोकस?
ल ल ल, अलिक उसले सुनिताजी हाँसिसक्नु भयो, यति भए पुग्यो।
खोइ कस्तो आयो मैले त थाहा पाइनँ भाइ, यार फोकस भयो कि नै हेर त, फोकस भयो कि नै हेर त।
त्यही भन्दै थियो त इरान र नेपाल।
होइन, त्यो बिरामी भएछ हातै।
तपाईँले डुबाउनु भयो कि
के गर्ने हामीले त्यो त्यहाँ।
अब डुबाइदिनु
अब हेर न, हेर न त्यो उसलाई भन न, भन उ त्यसलाई, के हो त्यसको नाम?
उसले छ कि
ए आशिष भन त, आशिष हो।
दिनेश हो।
यो फेरि नयाँ छ।
त्यही त्यो सनराइजको ऊ त हो नि। सेक्युरिटीले पनि अलिकति साइडबाट खिच भन्नु पर्यो नि त उता त।
गुरु टाउको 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 अब टाउको है, माइन्ड your head.
10।
ठ्याक्कै छेक्यो नि। अब राष्ट्रपति आउनेछ, उतै उपराष्ट्रपति
सुनिरहेछ।
अब 1 2 3 4 यहाँ कतिजना छेक्छ है अब त्यहाँ? 4 5 जना छ। बाप रे बाप। एकछिन रुक न त, 10।
ओहो कस्तो बनाएको हो।
ए दुर्लभ दाइ
सरी यार, त्यो टिकाला त हुनै गाह्रो हुन्छ। ए त्यो सम्झिने हो
एउटा
अब यहाँबाट यता आउनुहुन्छ साथीहरू, आवेशमा नआउनु है।
के गरे सरकार?
अब यता कुमारी मातालाई
पहिला हो कि पछि हो त्यो ढोक्ने?
अझै
तपाईँ कपाल आइरहेको छ।
हामी त केही हलचल गर्ने होइन, यहाँतिबाट जे जे भेटिन्छ त्यही त्यही खिच्ने हो।
हो दिदी, हो हामी पनि त्यही हो।
त्यस कारण हलचल गर्ने चाहिने त्यही चिज हो।
सलाम दिनु।
यहाँ ढोक्न आउन लागेको जस्तो छ, यस्तो गरौँ ल। कता जाने हो?
यो मान्छे।
ए यति नि धेरै नउचालै फेरि।
तपाईँहरूको क्यामेराको एक्सन हुनु पर्यो, हात खुट्टाको होइन है, क्यामेराको मात्रै एक्सन हुनु पर्यो।
केटाहरूले सातो खाने के फेरि। मैले त घिरे मन्त्री भन्दैछु, रवि लामिछाने चिन्नै सक्दिनँ।
उप प्रधानमन्त्रीज्यू आउनुभयो, उप प्रधानमन्त्रीज्यू। ओहो, भाउजू पनि आउनुभएछ। दाइ भाउजू नै आउनुभएछ।
विशेष चाहिँ सरोकार खिच्नै पर्ने हो।
बिल्कुल। देख्नुभयो, दुईजना
बसिरहेको त हो नि,
अशोक दुलाल। गाडी चाहिँ जाम भइसक्यो।
बिजोग छ।
बिजोग छ, कन्त बिजोग, बिजोग होइन कन्त बिजोग।
घुमाएको।
के आयो भन्दा बन्द गरौँ न यार, त्यो पछाडि
अझ घुमिरहेछ।
त्यो त राष्ट्रिय सभा र उता जति गराए पनि यस्तै।
कालो कोटले ठेक्यो।
एकचोटि भन्न माथि बस्ने हो। जाने होइन सबै लास्टमा जाने यहाँ। तर एउटा आर्काइभको लागि भोलिका दिनमा सन्ततिले हेर्ने कि होइन। राष्ट्रपति ल राष्ट्रपति ल अब रेडी। अनिस दाइ पनि उता
बिस्तारै अगाडि आइसक्नु।
ल किन?
फेरि दोहोऱ्याइदियो।
मैले त्यो चाहिँ ल्याएन क्या।
आउँदैन, बन्द छ।
एउटा चाहिँ त्यहाँ राखेको भए भोटो देखाएको पनि आउँथ्यो, राष्ट्रपति बसेको पनि आउँथ्यो। दिएन, भोट दिएन।
पर्दैन।
भने त्यसरी गएर कहाँ हुन्छ यार?
तपाईँको हाइट ठुलो भएर पनि भयो कि?
यो अगुवा चाहिँ त्यो नलौ हेलो, त्यो नलिएर न त्यसरी। खै केपी बा त देखिनँ नि त।
यो अगुवा चाहिँ नगरपालिका उनले।
एकैछिन वेट गरौँ।
जात्रा सबै राम्रो, आज पनि राम्रो।
एक ठाउँबाट आउनु भयो के? एक एकजना लाइन मिलाउनु है, लाइन मिलाउनु हो। एक एकजना गरी जानु, एक एकजना गरी जानु। दायाँ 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 जति भिड गर्नुभयो तपाईँहरूलाई नै टाइम लाग्छ है। ल नानी यता ल आऊ, गइहाल गइहाल, ल फेरि गइहाल। त्यसरी आउनु न।
यो काम
हजुर, उके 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 नि उके उके। त्यसरी नआउनु न, यताबाट आउनु, यताबाट आउनु। त्यहाँ बाटो ब्लक गरेपछि कसरी जानु? हो, यताबाट आउनु, यताबाट आउनु, यता यता यता, उहाँपछि गर्नु। हो, उताबाट जाने, उताबाट जानु, एकछिन।
जाने मान्छे
यसरी आउनु न, एकैचोटि नआउनु न, एकैचोटि नआउनु, एकैचोटि नआउनु न। उहाँपछि जाने, उहाँपछि जानु। यताबाट आउनु है, त्यहाँ ठाउँ नहो। बिस्तारै आउनु, बिस्तारै आउनु। उहाँपछि तपाईँ आउनु, उहाँपछि आउनु। हो, यसरी आउनु न। उहाँपछि आउनु है। बिस्तारै आउनु है, बिस्तारै आउनु, बिस्तारै बोक्नु बोक्नु बोक्नु।
अब यो त यस्तो छ, ऐतिहासिक होइन, हाम्रो महत्त्व बोकेको परम्परागत एउटा सांस्कृतिक महत्त्व बोकेको जात्रा, यसलाई कस्तो लाग्यो भन्दा पनि हामीले एकदमै गौरव गर्नुपर्ने एउटा चाड हो। यसलाई चाहिँ हामीले अझै विश्व सम्पदा सूची, विश्व सम्पदाको अमूर्त सूचीमा यो चाहिँ सूचीकृत गर्नुपर्छ भनेर पहल पनि गरेका छौँ। मैले यो सम्बन्धी त संसदमा विषय पनि उठाएको थिएँ। यसो छ, यो अब आम नागरिकहरूलाई यहाँनिर जस्तै हेर्न आउनको लागि अलि अझै पनि कठिनाइ भइरहेको मैले चाहिँ महसुस गरेको छु होइन। यो चाहिँ उहाँहरूले जस्तै हामीले अब सम्मान्य राष्ट्रपतिज्यू आउनुभयो, सम्मान्य प्रधानमन्त्रीज्यू आउनुभयो, हामी मन्त्रीज्यूहरू आउनु भएको थियो, यता हामीले बसेर जुन भोटो ठ्याक्कै प्रदर्शन गर्दाखेरि चाहिँ आम नागरिकहरूले ठ्याक्कै त्यो मोमेन्ट चाहिँ अलिकति हेर्न, नजिकबाट हेर्नलाई कठिनाइ भएको जस्तो मैले महसुस गरेँ। यसमा चाहिँ अलिकति हामीले थप यसलाई व्यवस्थित बनाएर त्यसपछि चाहिँ यसलाई विश्वमा नै चिनिने हिसाबले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने र पर्यटकीय हिसाबले पनि यसलाई प्रमोट गर्नुपर्ने चाहिँ देखेको छु।